भाइ त नाङ्गै रहेछ त हौ।
गेम अफ थ्रोन्सको जन स्नो। अब यहाँ चाहिँ टिकट फ्री अरे है। अब त्यहाँ चाहिँ टिकट लाग्यो, बरु त्यो टिकट लागेको ठाउँमा चाहिँ राम्रो थिएन। भाइको ट्याटु चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन, यो कलर चाहिँ मलाई दामी लाग्यो क्या। Ticket price 500 rupees. This is the Nepal Museum है। म्युजियम यो चाहिँ कस्तो म्युजियमको नामै बिर्सेँ यार। आर्टहरू रहेछ एकदम राम्रो राम्रो, but there is lovely art.
यो चाहिँ हिप्नोटाइज गर्ने रहेछ के हो।
फोटो भिडियो अलाउड रहेछ, अन्ली फ्ल्यास लाइट चाहिँ not allowed है। My God, के लेखेको छ यहाँनिर? One life many roles, one face many identities.
क्या है ये सब गोला गोला है, सब गोला गोला है, इधर भी गोला है, उधर भी गोला है, कुछ समझ में नहीं आ रहा है। सब एक ही जगह पे एक ही पिक्चर जैसा लग रहा है।
अनि here arts will fashion. त्यसो है, think beyond the wall, I am my art.
यहाँनिर चाहिँ मेरो मामा माइजूको रहेछ पिक्चर। वाउ,
के को यो फेरि ड्रइङ, कस्तो आर्टहरू रहेछ नि, आर्टहरूलाई चाहिँ पुरै लाइट गरिदिएको रहेछ, त्यति नै रहेछ स्पेसल्ली त्यही हो। स्टोनहरूलाई पनि कलर हानेर गोल्डन बनाइदिएको रहेछ, त्यही रहेछ। अनि यहाँ चाहिँ फेरि यो के अरे तारहरूलाई बेन्डिङ गरेर पुरै मादल सादल बजाइरहेको यस्तोहरू यो टाइपले। एन्ड this one
यो चाहिँ होइन के अरे स्याम्पेन जस्तो लागेको थियो तर होइन रहेछ।
यो चाहिँ ओल्ड दरबार। किन मलाई सेम सेम सब आर्टहरू एउटै एउटै लागिरहेछ त। यो सबै यो आर्टहरू है, यो आर्टिफिसियल गरेर बनाएको है, त्यही त आर्टिफिसियल हो, नेचुरली त होइन नि त भन्न खोजेको। मतलब कुनै आफै बनिएर राखेकोहरू त होइन, सबै यहाँनिर आफै बनाएर राखेकोहरू होइन, त्यही त।
What a silent area.
यहाँ चाहिँ म्युजियम गिफ्ट सप, यो चाहिँ सेलको लागि हो यिनीहरू। यदि तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ एकदम ठिक छ, साइलेन्ट प्लेस छ, राम्रो छ, आर्टहरू छ है, बुकहरू छ, सबै रिलिजियसको बुकहरू पनि छ, अनि राम्रो छ एकदम।
Radha Krishna and Buddha, and this is old. I don't know what is that. Whatever, I don't care. And this one is, I don't know also. And this looks like a candle, but it's not a candle. खासमा यो चाहिँ दियो हो, दियो बाल्नको लागि राखिएको हो है त। Art is my life and I exist for art. That's really cool. Our one life is a
Buddhism रहेछ यो चाहिँ।
यो ड्याङ ड्याङ आएको आवाज चाहिँ यहाँनिर अझै होइन अन्डर कन्स्ट्रक्सन काम भइरहेको छ, त्यसको आवाज हो है। कस्तो गिदी डिस्टर्ब भनेको हो।
यस्तो
वाउ, सयपत्री फुल पो रहेछ त, तिहारको याद दिलाइदियो यार।
I guess मैले चाहिँ लागेको थियो म्युजियम चाहिँ ठुलो होला भनेर, तर त्यो एकदम सानो रहेछ। अनि मनी चाहिँ अलिक एक्सपेन्सिभ भयो है त्यसको लागि चाहिँ, त्यही भएर मैले चाहिँ अलिक सेटिस्फाई भइनँ त्यहाँनिर चाहिँ। अनि यो एरियातिर चाहिँ के के खालको मैले कुरै बुझिनँ यार।
ल, भाइको त कस्तो नाङ्गै रहेछ।
यो चाहिँ होटल रहेछ एक्चुअलमा चाहिँ, अनि होटलभित्र म्युजियम खोलेको रहेछ, त्यही भएर। एक्सक्युज मी भाइ, सुन न, यो क्या, यो जुन एरिया छ नि, यो चाहिँ क्याफे रेस्टुरेन्ट लाइन मात्र हो। म्युजियममा मैले टिकट काटेर छिरेको थिएँ, त्यहाँभित्र छिरेको, सानो रहेछ क्या प्लेस चाहिँ। अनि यहाँनिर आएको यतापट्टि, यतापट्टि नि एउटा ठाउँ रहेछ, यहाँ छिर्दा हुन्छ कि के हो? छिर्दा हुन्छ नि होइन? त्यही सोध्नलाई हो क्या। Thank you so much. कस्तो टाइनी क्याफे रहेछ, एकदम clean and beautiful. Free entrance रहेछ यहाँनिर है। Oh, it's beautiful. I think this four is the sale. छिरिदिउँ न त एकचोटि। Art studio and gallery studio art museum. यो माथि जाँदाखेरि चाहिँ लेखेर जानुपर्ने रहेछ। एउटा चित्रले देशको अवस्था 1000 पृष्ठको किताबभन्दा स्पष्ट रूपमा देखाउन सक्छ अरे। Maybe, but I'm not sure. Wow, यो चाहिँ दामी रहेछ क्या बरु यो अब। तर त्यो म्युजियममा चाहिँ यतापट्टि आउँदाखेरि त यहाँ त फ्री भनेको छ नि त। अब यहाँ चाहिँ टिकट फ्री अरे है। अब त्यहाँ चाहिँ टिकट लाग्यो, बरु त्यो टिकट लागेको ठाउँमा चाहिँ राम्रो थिएन। बरु यो विदाउट टिकट नकाटिकन आएको ठाउँमा यहाँ राम्रो छ बरु सामानहरू।
पेन्टिङ हेर्दाखेरि नेचुरली पेन्टिङ गरेर, भर्खरै पेन्टिङ गरेर मान्छे कता गएको जस्तो देखिने है, कस्तो राम्रो छ।
वाउ, तर यतिको यस्तो आर्ट चाहिँ म पनि गरिदिन्छु है गर्नु चाहिँ। My art is my spiritual. अनि यहाँनिर चाहिँ एकदम जेन्युन टाइपको, लाइक लोकल प्रोडक्ट। यो सबै हाम्रै नेपालमा बनिएको होला है, मेबी नेपालमै बनिएकोहरू रहेछ। एकदम दामी छ क्या। I love it. Looks so designic and unique है। अनि सुजहरू सबै रहेछ। एक्चुअली यो सबै सेलको लागि हो, सेलको लागि होइन, यो चाहिँ सबै सेलकै लागि हो होइन। यो तपाईँहरूलाई पनि अलिकति होममेड एन्ड ह्यान्डक्राफ्ट टाइपकोहरू ब्याग, सुजहरू चाहिन्छ भने चाहिँ ठक्कसँगले यहाँनिर आउँदा हुन्छ है तपाईँहरू चाहिँ। एक्चुअलमा चाहिँ म म्युजियममा छिरेको, त्यहाँनिर चाहिँ 500 लियो। अनि त्यहाँ गएर त्यहाँनिर हेरेको भिडियोमा होइन, त्यहाँ हेरेको स्पेसली मैले के अरे त्यति केही देखिनँ क्या त्यहाँ चाहिँ। यहाँ चाहिँ फ्री इन्ट्रान्स रहेछ, यहाँ आएको राम्रो लाग्यो क्या यहाँनिर चाहिँ। एन्ड तिम्रो ट्याटु पनि राम्रो रहेछ। अलिकति यता आउँदा लाइटमा भाइको ट्याटु चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। यो कलर चाहिँ मलाई दामी लाग्यो क्या। ल दामी छ। Okay, thank you so much ल। कस्तो काइन्ड रहेछ यहाँनिर भाइ पनि है एकदम। एन्ड राम्रो छ। एक्चुअलमा चाहिँ यो प्लेस चाहिँ ठमेलमा हो है, ठमेल एरिया हो र यो ठमेलमा पर्छ यो एरिया चाहिँ। यहाँनिर यो यताको यो जुन अहिले म घुमेको एरियाहरू चाहिँ एकदम फ्री इन्ट्रान्स हो, यहाँ आएर मजाले घुम्दा हुन्छ। कसम ढालेको भने एकदम राम्रो छ everything. We can see here the pictures of illusion टाइपकोहरू छ अनि यस्तैहरू हो। What is this? Wow. तर आर्ट्सहरू पिक्चरहरू चाहिँ एकदम दामी छ क्या, कसम ढालिकन। फ्री एन्ट्रान्स हो, you can come here, you can visit, you can relax here. It looks so peaceful. Graphite and the careful on paper.
अब मैले चाहिँ भिडियो बनाउँदा पनि एउटा देखेँ क्या मैले यहाँनिर, यदि तपाईँहरूले कतिले चिन्नुहुन्छ भन्न उहाँलाई होइन, यो चाहिँ गेम अफ थ्रोन्सको जन स्नो हो क्या। गेम अफ थ्रोन्सको Jon Snow, he is the greatest actor, I love him. Oh my god है। माथि पनि जाँदा हुन्छ अरे, माथि गइदिउँ न त। पेन्टरको पेन्ट गर्दाखेरि लाउने एप्रोन 1996। के अरे कस्तो मास्क लाएर गरेछ यार भिडियो पनि त। ओ my God, यो कस्तो दामी हाउस ग्यालरी रहेछ यार, दामी रहेछ। यो चाहिँ के हो? एब्स्ट्राक्ट लाइफ इन the, तपाईँ यहाँ बस्न सक्नुहुन्छ है, अनि टक्क यहाँ बसेर हेरिदिने है त। यो चाहिँ 1952, 1960, 70, 80, 90, 2010, 25। My God, until 25। यो त हाम्रो आर्टिस्टहरू रहेछ के हो, मेबी अहिलेको आर्टिस्ट चाहिँ उहाँ रहेछ के हो, 2025 अरे नि त है। अनि 19को चाहिँ नाम मात्र रहेछ, फोटो रहेन रहेछ। 16को यो रहेछ। Let's go inside. यो चाहिँ बौद्धलम्बीहरूको। And this art, free entrance gallery is the more better than the त्यो प्राइस तिरेको भन्दा है। किरण हो पेन्टिङ्स। माथि पनि जान मिल्छ, म एकछिनमा जान्छु। सुरुमा यता हेरिसकौँ।
ल, यो चाहिँ मैले दिनमा देखेको ठमेलको भ्यू फ्रम this museum.
यहाँनिर चाहिँ होटल रहेछ, मेबी यो 3 स्टार मेबी 4 स्टार होटल होला। अनि यो तल क्याफे लाइनहरू छ, राम्रो छ। You can see the beautiful art. फेरि यहाँनिर चाहिँ नेवारी टाइपको रहेछ, नेवारी कल्चर, नेवार जातिको यो स्पेसली यो कलर पनि भयो त्यही। स्पेसली भक्तपुर पाटन हामी जता पनि देख्न सक्छौँ। And this kind of picture होइन, डिजाइन यो सबै चाहिँ स्पेसली चाहिँ नेवार जातिलाई यो अब जस्तै यो लाखेकै होला मेबी, लाखेको। अनि यो भयो। Yes, actually this room is त्यही खालको रहेछ। यहाँ चाहिँ हाम्रो फेरि पार्वती र शिवजी होला सायद, पार्वती है एन्ड शिवजी अमृत खाँदैछन् है त। ओ my God, बाघ पनि रहेछ त। लोक वाउ। अनि यो चाहिँ प्योर यो फोटोहरूले कस्तो पुरानो भाइब्स दिने क्या, एकदम अर्कै खालके। थाहा छ नि तपाईँहरूलाई होइन, आर्ट्स हेर्दाखेरि तर एकदम कस्तो क्या अर्कै फिल आउँछ नि, अर्कै। यो पनि एक प्रकारको एकदम आनन्द मिल्छ क्या। त्यही भएर तपाईँहरू आउनुहोस्, फ्री एन्ट्रान्स छ, हेर्दा हुन्छ, एकदम राम्रो छ है त। अनि यहाँ चाहिँ हाम्रो टिभी पनि हेर्न मिल्ने रहेछ, यहाँ बसेर है, यहाँ बस्ने यहाँनिर। ओके, म एकछिन सिट गर्छु यहाँ। अब यहाँ यसरी बस्ने, टक्क मुभी हेर्दा पनि भयो। मुभी भन्नाले यहाँ आर्टहरूको बारेमा लगाइदिएको हुन्छ, त्यो आर्टहरू हेर्ने हो है, स्पेसल्ली चाहिँ त्यही आर्टहरू नै हेर्ने हो। र यो फ्लोर पनि घुमिसकेँ म, and I love it, so beautiful है। यो फ्लोरको चाहिँ मलाई दामी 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 लाग्यो। अनि यो चाहिँ काठमाडौँ गेस्ट हाउस रहेछ, ठिक छ। यो चाहिँ हाम्रो पुरै ठमेल एरिया भयो। यो चाहिँ अब म चाहिँ नाइटमा चाहिँ आउन सक्दिनँ यहाँनिर, त्यही भएर डेमा आइदिएको हो। This is the last floor maybe.
यो आर्ट पो दामी रहेछ त, I love it. ल यो चाहिँ लास्ट फ्लोर रहेछ। दिदी यो लास्ट फ्लोर हो माथि? ए हो, होइन हुन्छ, म त्यही उयो मात्र हेर्नुलाई। यहाँ चाहिँ ट्याटु पनि हान्दो रहेछ के हो? ए ट्याटु हो, कसरी यहाँ ट्याटु चाहिँ कसरी हान्दो रहेछ हौ? कस्तो दामी रहेछ है। यो चाहिँ ट्याटुको पनि रहेछ है, तर यहाँ रिसेप्सनिस्ट चाहिँ टाइपको रहेन रहेछ क्या हौ मेबी। ए यताबाट जाने हो, ओपनै रहेछ त, एकचोटि जाऊँ न त हेरिदिउँ। ल दामी रहेछ। सुन्नु न, म क्या ट्याटुको बारेमा बुझ्न लागेको क्या।
म क्या ट्याटुको बारेमा बुझ्न लागेको क्या।
एक्चुली कस्तो कस्तो के के हो भनेर नि बुझ्दा त हुन्छ नि होइन, राम्रो हुन्छ नि त होइन। मैले त्यो ट्याटुको कलरहरू मलाई एकदम जेन्युन लाग्यो क्या, त्यही भएर।
ट्याटु के बुझ्ने एक्ज्याक्टली?
एक्ज्याक्टली म नि हान्न चाहिँ पर्ने छ, त्यही भएर यदि एफोर्डेबल प्राइस अनि राम्रो छ भने त्यस्तो छ भने
हाम्रोमा चाहिँ आवरली रेट हुन्छ नेपालमा चाहिँ।
के भन्नुभयो?
आवरली रेटमा हुन्छ।
ए यहाँ आवरली रेटमा हो?
कसैले गर्नेले गर्छ, आफ्नो आफ्नो हो। हाम्रो पुरानो स्टुडियो आवरली हुन्छ हाम्रोमा चाहिँ।
ओके, के हो भने यहाँनिर चाहिँ ट्याटु रहेछ माथि चाहिँ, ट्याटु हाउस एन्ड आवरली हिसाबले लिँदो रहेछ, आवरली 5000 रुपिस। बट ट्याटु चाहिँ राम्रो हुँदो रहेछ, राम्रो हान्दो रहेछ, राम्रो रहेछ कलरहरू, त्यही भएर बुझ्दैको एकछिन होइन। अब त्यहाँनिर ट्याटु हानिरहेको थियो अरूले, अब त्यस्तोमा अब फेरि भित्र गएर भिडियो कहाँ देखाउनु, त्यही भएर अब म चाहिँ बाहिर टक्क निक्लिदिने है त। ओके, यहाँ त कस्तो दामी लेमन फलेको रहेछ नि त। यो चाहिँ हाम्रो ठमेल एरिया बच्चा के छ र त्यस्तो के पनि देखिँदैन मलाई। मेन इन इन्ट्रान्समै चाहिँ तपाईँलाई यो थर्ड आईको चाहिँ यस्तो राखिदिएको रहेछ। वाउ, त्यो चाहिँ थाहा भएन, यहाँ क्युआर स्क्यान गरेपछि हामी थाहा पाइन्छ। हिँड्दै हिँड्दै पानी परेको अवस्था। Okay guys, thank you so much for the watching my video till the end.